परमेश्वरलाई पनि धन्यवाद दिन्छु र अनि साँच्चै नै साथै मेरो पास्टर बाबु, पास्टरनी आमा, एल्डर बाबु, एल्डरनी आमा र सुनिएका मेरा परमेश्वरको बगालको भेडाहरूलाई सबैलाई जय मसीह। अनि म यो साँच्चै नै पुलपिटमा आएको छु, यो परमेश्वरको आसनमा म आइपुगेको छु। यहाँ चाहिँ किनभने मान्छेको हृदय पनि काम्न सक्छ, किनभने यहाँ चाहिँ परमेश्वरको शक्ति छ। यो चाहिँ त्यसरी होइन, यो चाहिँ पुलपिट चाहिँ यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर आत्माले डराएको हुन्छ मान्छेलाई जहिले पनि, जसको पनि। र होसियारसँग बोल्नुपर्ने कुराहरू यहाँ हामी जान्दैछौँ। अब हामी ढिला नगरिकन हामी परमेश्वरको वचनतिर हामी जान्छौँ भने हामीलाई सत्य नै छुट्याइदिएको आजको वचन परमप्रभु परमेश्वरले दिनुभएको अनुसार हामी उहाँलाई सबै कुरामा भन्दाखेरि पनि हामी उहाँको वचनलाई हामी पालन गर्ने अथवा उहाँको कुराहरूलाई हामीले ध्यानपूर्वकसँगले सुन्नुपर्ने कुराहरू हामी जान्दैछौँ। परमपिता परमेश्वर महानै हुनुहुन्छ, उहाँले हामीलाई ठुलो आशिष र अनि वरदानको ज्ञानको कुरा दिनुहुने परमेश्वर हुनुहुन्छ। पिता तपाईँ अति दयालु हुनुहुन्छ र म फेरि पनि प्रार्थना गर्दैछु। हुन त अघि नै वचनको प्रार्थनाहरू आइसकेको छ, म परमप्रभुमा फेरि पनि भरोसा राख्दछु। पिता तपाईँ दयालु हुनुहुन्छ भने आज यो जुन तपाईँको वासस्थानको अगाडि म आउँदैछु भने तपाईँले सत्य नै यो सबै कुरामा तपाईँले सुरक्षितको घेरा मलाई दिनुपर्छ र अभिषेक पठाउनुपर्छ प्रभु, शक्तिको कामहरू गर्नुको लागि, तपाईँको वचनको लागि। परमप्रभु परमेश्वर तपाईँ महान ईश्वर हुनुहुन्छ र तपाईँमाथि भरोसा राख्नेहरू सबैलाई आदर गर्ने र तपाईँको प्रेममा रमाउने गरी तपाईँको प्रशंसा आदर हो पिताको नाउँमा भन्दैछु म। परमप्रभु परमेश्वर महान ईश्वरलाई महिमा होस्, आमेन। अब हामी आजको जुन कुराकानी चाहिँ परमेश्वरले मलाई दिनुभएको अनुसार चाहिँ हामी जसरी राज्यमा जाने बाटो हामी हेर्छौँ, राज्यमा जाने कसरी जाने बाटो, अनि उहाँले भन्नुहुन्छ राज्यमा जाने बाटो, अनिखेर उहाँले भन्नुहुन्छ परमेश्वरको राज्य, अनि उहाँले भन्नुहुन्छ परमेश्वरको आज्ञा पालन गर्नु। यो हामीले यही वचनहरू हामीले ल्याएको छ। अनि उहाँको देशमा पुग्नको लागि साँच्चै नै परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको हो। परमप्रभु परमेश्वरलाई धन्यवाद। आज हामी पहिलो वचनलाई हेर्नेछौँ, यूहन्ना सुसमाचार यूहन्ना 14:4 पाठमा हामी सबैले, किन म गल्ती बोल्न पनि सक्छु, मैले अक्षरै नै प्रेरित बोल्न सकेको हुन्छु, सबैले हेरेर अनि त्यहाँ के भएको र कसरी भएको आफ्नो मनलाई साँच्चै नै छुट्याउन सक्ने परमेश्वरले अधिकार दिएको छ है। यही यसरी भनेको छ, सबैले पाउनुभयो होला। अब खोजेर अनि यसलाई हामी अध्ययन गर्न चाहन्छौँ भने चाहिँ पहिलोमा चाहिँ हामीले राज्यको बाटो हामी हेर्न चाहन्छौँ, किनभने यूहन्ना 14:4 पाठले यसरी भन्छ कि जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। परमेश्वरले किनभने तिमीहरूले बाटो चिन्छौ भनेर भनेको छ, तर उहाँका चेलाहरू बारम्बार कहिलेदेखि पछ्याइरहनेहरूले पनि उहाँमाथि ठुलो विश्वास गरेको थिएन रहेछ। अनि के भन्यो भने थोमाले उहाँलाई भन्यो, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिनौँ? उनले बाटो चिनेकै रहेनछ, उनले बाटो चिनेकै रहेनछ थोमाले। अनि येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वरलाई साँच्चै प्रभु येशूलाई नपछ्याइकन चाहिँ हामी पिताकोमा पुग्न सकिँदैन भनेर उहाँले भन्नुभएछ। अनि साथमा भनेको छ कि तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्नेछौ। अबदेखि उसो उहाँलाई चिन्छौ र उहाँलाई देखेकै छौ। अब प्रभु येशूलाई हामीले देखिसकेपछि उहाँ पितालाई पनि हामी चिन्न सकेको छौँ। हाम्रो हृदय र आत्मा।
द्वारा। अनि यसरी नै हामीले भनेको छ। अब यसलाई यहाँ राखेर हामी कहाँ जान्छौँ भने लुकाको वचनमा जान्छौँ है त। अब त्यहाँ हामीलाई के भनेको रहेछ, हामीलाई किन त्यहाँ भनेको रहेछ, हामी त्यसलाई निहालेर हामीले विचार पुर्याएर हामी खोज्दैछौँ। पुरा विचारसँग हामी चाहन्छौँ, किनभने लुका 6 अध्यायको 20 पदमा निकाल्नु त यहाँ यसरी भनिएको छ, हजुरले सबैले निकालिसक्नुभयो होला सायद हो। तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उठाएर भन्नुभयो, धन्य तिमीहरू दिल हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूको हो। हामीले चाहिँ परमेश्वरलाई दिल राखेर विश्वास राखेर चाहिँ हामी गऱ्यौँ भने चाहिँ हाम्रो राज्य चाहिँ कहाँको भन्दाखेरि परमेश्वर राज्य चाहिँ हाम्रो हो भनेर परमेश्वरले जिम्मेवारी गरिसकेको हो। परमेश्वरले जिम्मेवारी गरेको छ, तिमीहरूको राज्य हो भनेर। धन्य तिमीहरू अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। किनभने हामी यो संसारमा रोयौँ र हामी भोकै भयौँ भने हामी स्वर्गमा तृप्त र आनन्दित हुनेछौँ। स्वर्गको लागि हामी भरोसा राख्छौँ, हामी यहाँको होइन। यहाँ रुन्छौँ, कराउँछौँ अथवा भोकै हुन्छौँ, तर स्वर्गमा हामी अगाएको हुन्छौँ, तृप्त भएको हुन्छौँ, परमेश्वरले तृप्त बनाएको हुन्छ। अब हामी भन्दैछौँ यहाँ तृप्त हुनेछौँ। धन्य तिमीहरू अहिले रुनेहरू, किनभने तिमीहरू स्वर्गमा हाँस्नेछौ। हामी यो संसारमा हुँदा रोयौँ भने हामी स्वर्गमा हाँस्नेछौँ, स्वर्गमा हाँस्नेछौँ। अनि हामीहरू अब यसलाई ढिला नगरिकन हामी एकतापछि हामी आज्ञा पालन गर्नेको समयमा हामी जानेछौँ है त। आज्ञा पालन कहाँबाट हुँदो रहेछ भनेर आज्ञा पालनको लागि हामी जान्छौँ। र आज्ञा पालन चाहिँ हामी व्यवस्थाको वचनमा जाउँ है। व्यवस्था 6 अध्यायको 1 पाठ हेर्नुपर्छ। व्यवस्था 6 अध्यायको 1 पाठ सबैले भेटाउनु भयो होला। यसमा चाहिँ के भनेको छ भने परमेश्वरको आज्ञा पालन गर्ने जातिहरू। अब हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्नलाई हामी तयारी छौँ, हामी हो। अब हामी त्यहीदेखि भने एकदेखि हामी पढ्नेछौँ भने तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेका देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको छ। यो चाहिँ कसलाई भने मोशालाई हुकुम गर्नुभएको छ, मोशालाई अराउनु भएको हो, हुकुम गर्नुभएको छ, गर्नुभयो। आज्ञा, विधि र विधान यिनै हुन्। हेर, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर, परमेश्वरको भय मान्नुपर्छ हामीले, किनभने परमेश्वरको भय मान भनेको छ। तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँको सबै विधि विधान आज्ञाहरू पालन गर्नु। हामीले मात्रै होइन, हाम्रा छोराछोरी नाति नातिनाहरूले पनि परमेश्वरको आज्ञा पालन गर्न, किनभने हामीहरू हुँदै सिकायौँ भने मात्रै उनीहरूले आज्ञा पालन गर्छन्। गरून् कि तिमीहरूको आयु लामो होस्, हाम्रो आयु पनि परमेश्वरले लामो होस् भनिदिनु भएको छ, लामो होस्। हे इस्राएली हो, यो सबै पालन गर ताकि तिमीहरूको भलो होस्। अझै हाम्रो परमेश्वरले भलो होस् भन्नुभएको छ, भलो होस्। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएका झैँ दुध र मह बग्ने देश तिमीहरूको देशमा तिमीहरूको खुब वृद्धि पनि होस्, प्रशस्त गरी आशिष परमेश्वरले दिएको त्यो ठाउँमा एकदम फलिफाप होस् भनेर दिएको छ। आयु पनि लामो भलो पनि होस् भनेको छ त्यहाँ। अनि त्यहाँबाट मन हेर्नुपर्छ, हे इस्राएली सुन, परमप्रभु हाम्रा परमेश्वर परमप्रभु हुनुहुन्छ। हाम्रो धेरैवटा छैन, एउटै परमेश्वर पिता हुनुहुन्छ। हामी जान्दछौँ कि अबाको पितामा हामी कहिले पुकार गर्छौँ नि, उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। अनि के पाँचले भन्दैछ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। परमेश्वरमाथि ठुलो भरोसा र प्रेम हामीले राख्नुपर्छ। अनि फेरि उहाँले भन्नुभयो कि मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। अब बिर्सिनु भएन, आफ्नो मनमा राख्नुपर्छ। आफ्नो मनमा राख भने कि तिमीहरूले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाऊ। आफ्नो छोराछोरीलाई हामीले सिकायौँ भनेदेखि उहाँहरूले काम गर्न सक्दैन। उहाँहरूलाई सिकाउनुपर्छ। हामीले सिकाओस्, होसियार साथ भन्नुभएछ, सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनीहरूको चर्चा गर। यो चर्चा गर भनेको के हो भने हाम्रो युवा भाइ बहिनीहरू अथवा भाइले एउटा केटी ल्याएर आफ्नो कोठामा हुन्छ, को यो मेरो साथी भन्छ, तर त्यो घरको बिगार गर्ने खालको पनि त्यहाँ आउँछ। होसियार भनेको त्यो हो। अनि छोरी जातिले पनि एउटा केटाभित्र हुन्छ, त्यहाँ चाहिँ नराम्रो काम गर्ने खालको सायद मानिस होला, त्यसले त्यहाँ बिगार गर्छ। त्यसलाई के भनेको छ भने होसियार साथ भनेको छ। होसियार साथ। अनि होसियार साथ आठले भन्यो कि आफ्ना हातमा चिनाको लागि कसिराख, नबिर्सिने गरी कसिराख, कि तिमीहरूका निधारमा बाँधिराख, कि आफ्ना घरको चौखटको द्वारको चौखट मूल ढोकामा लेखिराख। हामीले मूल ढोकामा प्रभु येशूको नामै मात्रै लेखिराख्यौँ भने हाम्रो छोराछोरीले बिर्सिने छैन। भित्र पस्दा पनि देख्छ, बाहिर निक्लेर पनि देख्छ र बिर्सिने छैन। अब 10ले भन्दैछ कि जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाकका र याकुबसँग तिमीहरूलाई दिन्छु भनी, हामीलाई दिन्छु भनेको ठाउँ कस्तो रहेछ है त? हामीलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देश पुर्याउने छ, हामीलाई त्यहाँ पुर्याउने छ। मोशाले अथवा अर्को अगमवक्ता त्यहाँ थपिएर पुर्याउने छ, हामीलाई पुर्याउने छ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकले भरिभराउ भएका घरहरू हुनेछन्। हाम्रो घरहरू विचार गर्नुहुन्छ, हामीलाई कहाँ लिएर हामीलाई अघि भन्दै हुनुहुन्थ्यो, दुध र मह बग्ने देशमा भन्दै हुनुहुन्थ्यो। हामी आइपुगेका छौँ। हामीलाई ठुला ठुला राम्रा राम्रा सहर भएको, हामीले नबनाएको घर, उत्तम थोकले भरिभराउ भएको घरहरू हामीले पाएका छौँ भने पाएका छौँ अनि हुनेछ। र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भर्रासे बारी हुनेछ। जब तिमीहरू खाएर अघाउनेछ तब होसियार गर। खाएर अघाएर बिर्सेर भएन, होसियार गर भन्नुभएछ। होसियार गर र तिमीहरूलाई दशकको देश मिस्रीबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल। परमेश्वरलाई भुल्नु भएन हामीले, अनि मात्रै हाम्रो असल हुनेछ। परमेश्वरलाई भुल्नु भएन। अब हामी त्यसैको यतापट्टि हेर्नेछौँ, 25मा हेर्नेछौँ। उहाँका आदेश बमोजिम उहाँको दृष्टि अघि परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हो। त्यही चाहिँ हाम्रो धार्मिकता हुन्छ। उहाँको पालन हामीले गर्न सक्यौँ हाम्रो धार्मिकता त्यहाँ हुनेछ। 7:6 हामी जानेछौँ। 7:6 किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। हामी परमेश्वरले के बनाएको छ? हामीलाई पवित्र जाति बनाएको छ। हामी त्यस्तै छैनौँ, पवित्र भएका छौँ, पवित्र जाति भएका छौँ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निज एक विशेष जाति एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। हेर्नु त, हामीलाई परमेश्वरले कसरी छान्नु भएको छ भने एउटा उहाँको अमूल्य सम्पत्ति बनाउन छान्नु भएको छ। अब हामी ढिला नगरिकन हामी अब यता फर्किनेछौँ है त। अब फेरि पुरानो करारतिर जानेछौँ। नयाँ करारले यसरी भनेर हामीलाई सिकायो। अनि हामी यता यहाँ चाहिँ यसरी भन्दो रहेछ। वचन पनि मैले त्यति लामो चाहिँ ल्याएको छैन, त्यो वचन आज पुरा हुन आँटिसकिरहेको छ। अब हामीले के भने नि 2:9 यसरी भन्छ, तर अघि उहाँ भनेको छ नि परमेश्वरको निम्ति तिमीहरू छानिएकाहरू भनेर भनेको थियो। यहाँ चाहिँ तर तिमीहरू त चुनिएका वंश राजा क्रिया पुजारीगिरी पवित्र जाति परमेश्वरका निज प्रजा हौ। अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रजा हुन आइपुगेका छौँ। हामी प्रजा भयौँ हामी। अब उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा, परमेश्वरले हामीलाई अन्धकारदेखि उदेकको ज्योतिमा ल्याइसक्नुभयो, उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामको घोषणा गर्नेछ। अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो? परमेश्वरको वचन यहाँ छ, यस्तो छ, उस्तो छ भनेर हामी अन्य जातिहरूलाई पनि सुनाउन सक्छौँ। हामीले घोषणा गर्नु भनेको के हो? परमेश्वरले भन्नुभएको घोषणा गर्न सक्छौ भनेर भनेको। अब उहाँले भन्नुभयो कि एक पल्ट तिमीहरू प्रजा थियौ न, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। अब हामी के भयो? हामी परमेश्वरको प्रजा भएका छौँ हामी। अब हामीले परमेश्वरलाई बिर्सिनु हुँदैन, किनभने परमेश्वरको प्रजा हामी हौँ। अब एकपल्ट तिमीहरूले कृपा पाएका थियौ न, अब तिमीहरूले कृपा पाए, परमेश्वरबाट हामीले कृपा पाएका छौँ। हामीले परमेश्वरबाट कृपा पाएका छौँ। यसै गरिकन हामी फेरि पनि अलि तल हेर्नेछौँ, कृपा पाएका छौँ। अब हामी 11मा जाँदैछौँ भने, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दैछु। अब परमेश्वरले अगमवक्ताले बिन्ती गर्ने कामहरू पर्यो। बिन्ती गर्ने किन? विदेशी र प्रवासी हौँ भनी जानेर तिमीहरूका आत्माको विरोधमा लडाइँ गर्ने शारीरिक अभिलाषाबाट अलग्ग रह है। अर्को झै झगडाबाट चाहिँ अलग्ग भन्नुपर्छ है भनेको छ। अलग्ग रह है भनेर, अनि अलग्ग रह। अन्य जातिहरूका बिचमा तिमीहरूको चालचलन असल होस्। अन्य जातिहरूको अगाडि हाम्रो चालचलन भने चाहिँ विश्वासमा, हाम्रो धारणामा, हरेक कुरामा हाम्रो चालचलन चाहिँ असल त्यहाँ हुनुपर्छ, असल हुनुपर्छ। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरोधमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखुन्। हामीले गरेको कामहरू, विश्वास छ, हाम्रो बोलीचाली, हाम्रो खुसियाली, हामीसँग साथीभाइसँग बोल्दाको अभिलाषाहरू, हाम्रो असल एकदम होसियार साथ, अघि नै अहिले होसियार साथ भनेको थियो, चालसँग हामीले पालन गर्नुपर्छ र हामी होसियारसँग बोल्नुपर्छ है भनेर भनेको। हामी के भन्यौँ? हामी परमेश्वरको अमूल्य जाति, हामी प्रजा, हामी यसरी चुनिएका वंशवलीहरू हामी छौँ भने हामी चाहिँ असल अनि होस् भनेर देखुन् भनेर आगमनको दिनमा तिमीहरूले परमेश्वरको महिमा गर्नु। हामीले चाहिँ के, हामी परमेश्वरको आगमनको पछाडि चाहिँ हामीले परमेश्वरको महिमा देख्नको लागि अब हामी सिधै पारेर यतापट्टि जानेछौँ भने त्यसैको 25मा हामी जानेछौँ है सबैजना। 25मा, किनभने तिमीहरू भेडा झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला कहाँ र रक्षाकर्ता कहाँ फर्किआएका छौ। अब चाहिँ तपाईँहरू सबैजना चाहिँ आफ्नो गोठालाकोमा फर्किआउनु भएछ। अनि यसरी हामी जानकारी पाउनेछ। हामी साँचो परमेश्वरमा चाहिँ हामी भरोसा राखेर उहाँमाथि विश्वास गर्दैछौँ भने उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो सबै कुरामा रक्षाकर्ता भनेर उहाँले भन्नुभएछ। अब हामी यस्तै गरेर हामीलाई प्रस्थानको वचन, यो वचनले के सिकाउँछ? प्रस्थानको वचनमा हामी जानेछौँ है त। प्रस्थानले पनि हामीलाई असल कुराहरू दिन सक्छ होला भनेर हामी जान्दैछौँ। तर हामी एकपल्ट हामी प्रस्थानलाई हेरेर अनि चाहिँ हाम्रो यो वातावरण सकिएको छ है। अब हाम्रो यो कुराहरू सकिएपछि यहाँ पनि एउटा के भन्छ भने म भन्छ क्या, म अब फेरि म नै भनेर लान्छ है त। यसले चाहिँ यहाँ चाहिँ कतिमा भने प्रस्थानको 13:3 बोल्दै जानेछौँ हामी। प्रस्थानको 13:3। यहाँ हाम्रो एल्डरले भनेको कुराहरू, पहिला बोलेको कुराहरू यहाँ अलिकति छोएको छ। अब म पढेर जाँदैछु, तपाईँले निकाल्नुभयो होला। तब मोशाले मानिसहरूलाई भने, दासको देश मिश्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख। अब हामीले दासको देशमा हामीले कत्रो कष्ट र दुःख भोग्दै थियौँ, त्यो दुःखहरू सम्झना राख है भनेको, त्यो दुःखहरू तिमीहरूले सम्झना राख, किनकि परमप्रभुले आफ्नो बाहुलीको शक्तिले तिमीहरूलाई यस ठाउँमा, त्यस ठाउँबाट भनेको छ, त्यस ठाउँबाट निकालेर ल्याउनु भयो। यस दिन खम्बिर हालेको कुनै पनि कुनै रोटी नखाऊ भनेको छ। हामीले अब खम्बिर चाहिँ भनेको मलाई त्यति अर्थ छैन, हाम्रो पास्टर बाबुले खम्बिरको अर्थ बताउनुहुनेछ।
मर्चा दाजु, मर्चा,
र यो खम्बिर नखानु भनेको कुराहरू यहाँ भनेको छ। अब यहाँ के भनेको छ भने आबिब महिनाको आजैको दिनमा तिमीहरू निस्केर जाँदैछौ।
सोडा, सोडा पनि भन्छ।
आबिब महिना भनेको छ है, हाम्रो कुन महिना हो भनेर हामी जान्दैछौँ भने आबिब महिनालाई हामी जवाब गर्न कसैलाई छ भने गरौँ।
फागुन, फागुन, फागुन।
माघ फागुन होइन, आबिब महिना असोज महिनालाई आबिब महिना भनेको छ। असोज महिनालाई आबिब महिना भनेको छ। आबिब महिना आजको दिनमा जाँदैछौ।
ग्रिक भाषामा अर्कोमा चाहिँ युनानी भाषा
जब परमप्रभुले तिमीहरूलाई कनानी, हिती, एमोरी, हिवी र यबूसीहरूको देश अर्थात् दुध र मह, यहाँ पनि दुध र मह बग्ने देशमा हामीलाई लगेको कुराहरू हामी जान्दैछौँ। दुध र मह बग्ने देशमा, दुध र मह बग्ने देशमा ल्याउनु हुनेछ, जुन देश उहाँले तिमीहरूका पिता पुर्खासित म दिन्छु भनी शर्त खानुभएको थियो।
आबिब महिना, आबिब महिना
परमेश्वरले पहिले नै शर्त हाल्नुभएको रहेछ, दिन्छु भनेको थियो। तब यही महिनामा यो चाड मनाउनु।
13।
अब हामीले त्यो महिनामा हामीले त्यो चाडहरू मनाउने काम परमेश्वरले त्यहाँ अलिकति छुट्याइदिएको छ।
मनाउनु र 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु र 7 दिनसम्म चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु। ती 7 दिनसम्म अखमिरी रोटी खानु।
मङ्सिरदेखि किस्मेल
तिमीहरूका सात सिमानाभित्र, हेर है, तिमीहरूको सात सिमानाभित्र खमिर भएका चिज र खमिर देखिनु हुँदैन।
यहाँ
अब चाहिँ देखिनु हुँदैन, अब देखिनु हुँदैन खमिर।
फागुने।
यस दिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु। अब हामीलाई छोरालाई सिकाउने कुरोहरू, छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जो गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो भनेर परमेश्वरले त्यहाँ चाहिँ अब हामीलाई सिकाएको कुरा चाहिँ पिता पुर्खाले गरेको कुराहरू अनि मानित गरेर ल्याएको परमेश्वरको छानिएर हामी मानित भएर छुट्टिएर आएदेखि चाहिँ हामीले यो बाबुआमाले पनि सिकाएको कुरो हो भनेर सिकायो भनेर उहाँले भन्नुभएको कुरामा हामी भरोसा राख्छौँ। अब हाम्रो समय पनि कति गयो होला सायद थोरै। अब हामीले धेरै नभनेर अलिकति कुराहरू हामी यतापट्टि जानेछौँ र कहाँ भने त्यसैको चाहिँ 17मा हामी जानेछौँ भने 17मा के भनेको छ, जब यसोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूका देशको बाटो छोडेर छोटो भए तापनि पलिस्तीहरूको बाटो चाहिँ हामी जानुको लागि चाहिँ एक बिहान मात्रै लाग्ने ठाउँ थियो रहेछ उता काटिनको लागि। पलिस्तीहरूको घरको गाउँको बाटो जाँदा चाहिँ एक दिनमा पुग्ने ठाउँ थियो रहेछ। अब के भयो भने तैपनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाइँदेखि पछुतो गर्न र मिश्री नै फर्की जालन्, मिश्री नै फर्की जालन्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उदार चट्टानको बाटो भएर लाल समुद्रतिर हेर। अब अलिकति हुने ठाउँमा एक बिहान एक दिनमा पुग्ने ठाउँमा त्यहाँ चाहिँ बिचमा त्यो गाउँको छेउमा चाहिँ त्यो इस्राएलीहरूको लागि लडाइँ हुँदैथ्यो र तिनीहरू चाहिँ त्यो लडाइँदेखि डराउँछन् र फर्केर फेरि मिश्रीतिरै जान्छन् भनेर परमेश्वरले चाहिँ घुमाएर 40 दिनको बाटो, 40 वर्षको बाटो चाहिँ घुमाउनु भयो। अनि घुमाउँदै लानुभयो 40 वर्षमा। किन घुमाउनु त त्यति साह्रो भन्दाखेरि चाहिँ अब त्यहाँ धार्मिकहरू थोरै, पापीहरू धेरै, धन सम्पत्ति धेरै। अब धेरै सम्पत्ति भएको मान्छेले परमेश्वरलाई मान्दैन, उहाँको आज्ञा पालन गर्दैन भनेर त्यो सम्पत्ति सक्नको लागि चाहिँ परमेश्वरले चाहिँ 40 वर्षसम्म घुमाउनु भयो। अनि दुष्ट र पापीहरू चाहिँ बाटो बाटैमा मर्दै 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 गए। अनि त्यहाँबाट चाहिँ उहाँहरू धार्मिकताहरू कति छ त्यति मात्रै परमेश्वरले लानुपर्ने ठाउँमा लानुभयो र त्यही कारणहरू हामीहरू जान्दैछौँ लानुभयो। युद्धको लागि इस्राएलीहरू स्वतन्त्र भई मिश्रबाट हिँडेर हिँडे। अब स्वतन्त्रसँग चाहिँ मिश्रीहरूबाट चाहिँ निक्लेर हिँडेको हामी कुरा जान्दैछौँ। अब हामी धेरै लामो लाँदैनौँ। यसैमा हामी आजको वचनलाई यहाँबाट उनीहरूको भने यो बाइबलमा जति भन त्यति असल, जति भन त्यति असल, तर यो पनिसहरूको जस्तो हाम्रो होइन। यो जति छ हामीले आज भन्नुपर्ने अलिकति कुराहरू यो जानकारी हाम्रो मण्डलीमा प्रशस्त हो। यहाँ हाम्रो एकजना के हाम्रो दुई परिवारबाट ठुलो आदर हामीलाई मिलेको कुराहरू म सुन्दैछु। परमेश्वरले उहाँहरूलाई के देख्नुभयो? हाम्रो कर्मको परिवारलाई देख्नु भएको छ है। उहाँ पवित्र देख्नु, किनभने उहाँ पवित्र भएको कारणले अन्य बगालहरू उहाँलाई पछ्याएर आउँदैछन् भने हामी उहाँलाई ठुलो मानिन्छ, ताली बजाएर उहाँलाई अनि हामीले मानिन्त दिन्छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अब मैले प्रार्थना अलिकति गर्नु रह्यो। हे पिता, तपाईँ परमेश्वर स्वर्गमा हुनुहुने तपाईँ आभारको पिता भनेर म पुकार गर्छु। तपाईँलाई साँच्चै नै म आदर र इज्जत साथ मेरो हृदयदेखि तपाईँलाई प्रेम गर्दछु। हे पवित्र आत्मा, तपाईँको आफ्नो बगाल, आफ्नो सबै बसमाथि तपाईँको दाहिने हातको सुरक्षा र ज्ञानको कुराहरू परमेश्वरबाट मेरो पिता तपाईँलाई म धन्यवाद दिन्छु। आजको यो मैले बोलेको तपाईँको प्रशंसाको वचनहरूले उहाँलाई आफ्नो हृदयमा छुटकारा, चङ्गाई, आदर अनि तपाईँको आशिषले भर्नुहोस् भनेर म प्रार्थना गर्छु पवित्र आत्माको नाउँमा, आमेन। सबैजनालाई जय मसीह।